साथीहरू, सम्पूर्ण मेरो नमस्कार। तपाईँहरूलाई स्वागत छ केडिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः तपाईँहरू समक्ष चाहिँ विज्ञापनको सूचना लिएर चाहिँ उपस्थित भइसकेको छु। साथीहरू, आज हेर्न सक्नुहुन्छ, बिएफआइएन चाहिँ भन्नाले Banking Finance and Insurance Institution of नेपालले चाहिँ विज्ञापन चाहिँ प्रकाशित गरेका छन्। त्यो पनि चाहिँ दुईवटा पदमा। यहाँ एसिस्टेन्ट म्यानेजर हेर्न सक्नुहुन्छ अनि अर्को चाहिँ ट्रेनिङ एसिस्टेन्ट। र आज म तपाईँहरूलाई चाहिँ यो विज्ञापन कुन कुन पदमा चाहिँ प्रकाशित गरेका छन्, कुन पदमा चाहिँ कतिवटा कर्मचारी माग सङ्ख्या गरेका छन्, यो विज्ञापन भर्नको लागि तपाईँलाई चाहिने एकाडेमिक क्वालिफिकेसनहरू के के हुन्, तपाईँको उमेर चाहिँ कति हुनुपर्दछ र तपाईँले यो विज्ञापन भर्दाखेरि यो ब्याङ्कले चाहिँ कस्तो क्यान्डिडेट भनेको कस्तो उम्मेदवार चाहिँ माग गरेका छन् जस्ता विभिन्न कुराहरूमाथि आज हामी छलफल गर्छौँ है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, बिएफआइएन भन्नाले Banking Finance and Insurance Institute of नेपालले चाहिँ यहाँ ट्रेनिङ एसिस्टेन्ट र यहाँ असिस्टेन्ट म्यानेजरको लागि चाहिँ यो विज्ञापन खुलाएको हो। यो विज्ञापन तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। यो विज्ञापन जस्तो कि हेड ट्रेड अपरेसन भन्नाले असिस्टेन्ट म्यानेजरको लागि चाहिँ यो विज्ञापन भर्नको लागि तपाईँको चाहिँ क्वालिफिकेसन र एजुकेसन के के हुनुपर्छ अनुभव हेर्न सक्नुहुन्छ। Minimum master degree with minimum 5 years of experience or bachelor degree with minimum 10 years of experience in the related field of bank and financial institution भन्नाले तपाईँले ब्याङ्क तथा वित्तीय संस्थामा यदि तपाईँले मास्टर डिग्री गर्नुभएको छ भने कमसेकम चाहिँ 5 वर्षको चाहिँ अनुभव हुनुपर्दछ। त्यसै गरी यदि तपाईँले ब्याचलर डिग्री गर्नुभएको छ भने ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ 10 वर्ष चाहिँ काम गरेको हुनुपर्दछ है साथीहरू। त्यसै गरी तपाईँको उमेरको हकमा यहाँ के कुरा समावेश गरेका छन् भने तपाईँले अप्लिकेसन यो भन्नाले तपाईँको विज्ञापन खुले दिनदेखि तपाईँको चाहिँ 25 वर्ष चाहिँ पुरा भइसकेको र 50 वर्ष ननाघेको क्यान्डिडेटले चाहिँ, उम्मेदवारले चाहिँ यो विज्ञापन भर्न सक्नुहुन्छ। र यो विज्ञापन भर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले गर्नुपर्ने कामहरू जस्तो डिएपीको कुरा भइहाल्यो, डिडिएको कुरा भइहाल्यो, टिटीको कुरा भइहाल्यो, swift document collection, cash against document, सिएडीको कुराहरू हेर्न सक्नुहुन्छ। यस्ता विभिन्न कामहरू चाहिँ यो अन्तर्गत पर्दछन्। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, ट्रेनिङ एसिस्टेन्टको लागि एजुकेसन एक्सपिरियन्स अन्तर्गत के के छ हेर्न सक्नुहुन्छ। तपाईँको एकाडेमिक क्वालिफिकेसनहरू र तपाईँको अनुभवहरू, minimum bachelor degree with mark of 50% है साथीहरू। यहाँ के भनेका छन् भने minimum bachelor degree with mark of 50%, तपाईँले 50% मार्कको माध्यमबाट तपाईँले चाहिँ ब्याचलर डिग्री पास गरेको हुनुपर्दछ। र अरू के भनेको छ भने above in all level including SLC र सीए भन्नाले तपाईँले चाहिँ 50% चाहिँ भन्नाले 50% मार्क कटेको तपाईँको चाहिँ यसमा चाहिँ हुनुपर्दछ है साथीहरू। र यसको उमेरको हकमा चाहिँ के भनेका छन् भने एप्लिकेसन खुलेको दिनदेखि 21 वर्ष पुरा भएको र 35 वर्ष चाहिँ ननाघेको। र तपाईँले यो विज्ञापन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ के के भनेका छन् भने तपाईँले यो विज्ञापन चाहिँ यहाँ दिएको उल्लेखित इमेल आइडी हेर्न सक्नुहुन्छ, info@bfin.com.npबाट तपाईँले चाहिँ यो 2026 साल 26 फेब्रुअरीको भित्रमा तपाईँले यो विज्ञापन भर्न सक्नुहुन्छ है साथीहरू। त हस् त साथीहरू, धन्यवाद।